मेगा स्टार अनमोल केसीको नयाँ चलचित्र आउँदैछ जेरी अन टप। अब त्यो सँगसँगै फेरि यस्तो यस्तो धमाका फिल्महरू आउँदैछ कि जुन सुनेर सायद तपाईँहरूको पनि हृदय प्रफुल्लित हुन सक्छ। अब धेरै भयो चुवा बिल्लीको खेल, कति अरूले मात्रै गर्ने दादागिरी, कति अरूले मात्रै देखाउने धमाका, अब मैले पनि धमाका देखाउनु पर्यो भनेर अनमोल केसी पनि अब तात्तिएर लागेको अवस्था छ। उनले नयाँ स्ट्याटस लेखेका छन्, के लेखेका छन् र कस्तो किसिमको अब फिल्महरू आउँदैछ, उनको कस्तो धमाका गर्दैछन्, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न, अनमोल केसी तपाईँलाई कस्तो लाग्छ, प्रश्न पारिदिनुहोस्।
अनमोल केसी त एकदमै ह्यान्डसम बबाल लाग्छ हैन। अनमोल केसीको फिल्म हेरेर नै नेपाली चलचित्र क्षेत्रमा जस वाह यार अब फिल्म हेर्नुपर्छ है नेपाली फिल्म पनि भन्ने लागेको है। एक जमानामा राजेश हमालको फिल्म हेरिन्थ्यो हैन, राजेश हमालको जब फिल्म आउन छोड्यो नि त्यसपछि नेपाली चलचित्र क्षेत्रमा हैन फिल्म मान्छेले नेपाली फिल्मै हेर्न छोडिसकेका थिए हैन। अनमोल केसीको होस्टेल फिल्म आइसकेपछि होस्टेल फिल्मले धेरै युवाहरूलाई हलसम्म तान्यो, वाह। त्यसपछि जेरी फिल्म आयो हैन, जेरी फिल्म आइसकेपछि ओ my God Nepali film पनि बबाल हुने रहेछ भनेर हेरेको क्या हामीले हैन। ओ my God बबालै हो बबालै हो, जस भुवन केसीको छोरा एकदमै बबाल रहेछन् भनेर हामीले हेरेको हैन। नभन्दै जस युवाहरूलाई एकदमै हलसम्म तान्नका लागि हैन एक नम्बरका कलाकार को हुन् भन्दा अनमोल केसी, बुझ्नुभयो नि। सायद अनमोल केसी नेपाली चलचित्र क्षेत्रमा नआएको भए युवाहरूले फिल्म हेर्थेनन् होला, युवाहरूले सधैँ हिन्दी फिल्मै हेर्दै जान्थे। तर अहिले हेर्नुहोस् त प्रतिस्पर्धामा नेपाली फिल्म पनि धेरै अगाडि बढेको छ। यसको then के हो भन्दा अनमोल केसीको पनि छ है। अनमोल केसीले धेरै यसमा सहयोग गरेका छन् र उनले ब्याक टु ब्याक बबाल फिल्म दिएर नेपाली चलचित्र क्षेत्रलाई चाहिँ ठुलो योगदान पनि पुर्याएका छन् सर।
ओ एकदमै सर, एकदम एउटा फिल्म उनको फ्लप भएको हो, त्यही छड्के दुई होइन, नत्र भने अरू ब्याक टु ब्याक सबै उनका फिल्महरू सफल छन्। अब अनमोल केसीले नयाँ स्ट्याटस लेखेका छन् अरे, अब अनमोल केसीले पनि धमाका मचाउँदैछन् अरे नेपाली चलचित्र क्षेत्रमा, अब बिस्तारै उनले बवाल आगो बाल्दैछन् अरे भन्ने सुनिएको छ। कस्तो किसिमको आगो बाल्दैछन्, के धमाका मचाउँदैछन्, प्रश्न पार्नुहोस्।
यस्तो भयो कि अब अहिले नेपाली कलाकारिता क्षेत्रमा पनि कलाकारहरू धेरै अगाडि बढिसके कि हैन। अनमोल केसीभन्दा पछि आएका कलाकारहरू पनि धेरै अगाडि बढिसके कि हैन। तर अनमोल केसी अलिकति पछाडि परेका हुन् कि उनी पनि अब जाग्न पर्छ भन्ने चाहिँ हामीलाई लागेको हो। बुढाले
प्रदीप खड्का अनि त्यसपछि पल्साहरू त उनीहरू सबै त अनमोल केसीभन्दा पछाडि आएका हुन् नि,
धेरै पछाडि आएका हुन् नि त, उनीहरूले ब्याक टु ब्याक अब फिल्महरू कति धेरै आइसकेका छन्, कति ऊ भइसकेका छन् हैन। तर अनमोल केसीको खै त फिल्म पनि आउँदैन यार, अब फर्की फर्की आएको त्यसपछि फिल्मै आउँदैन हैन।
कमसेकम पनि एक वर्षमा दुईवटा त आउनुपर्छ यार है।
एक वर्षमा दुईटा हैन, जसरी पनि आउनुपर्छ क्या। अब त त्यति त वर्षमा एउटा फिल्मले पनि हुन्न, वर्षमा एउटा फिल्म त हेर्ने आउने आउनु पर्यो हैन, नत्र सकेसम्म अझै दुईटा एउटा त आउनै पर्छ कि। त्यो हाम्रो चाहना थियो, खै त आउँदैन यार। यता माग्ने बुढाले 61 लाख रुपियाँ लिइसके माग्ने राजामा हैन। अब तपाईँको समीर भट्टको पनि अब हेरौँ त डेब्यू फिल्म बलिदानमै अब 51 लाखको कुरा आइरहेको छ, अहिले त अब करोडौँमा उनी जाँदैछन् हैन।
जाँदैछन्,
भनेपछि अब यता प्रदीप खड्काको त्यस्तै छ, अब पल्साको त्यस्तै छ, ब्याक टु ब्याक फिल्महरू आइरहेका छन्।
ब्याक टु ब्याक फिल्म आउँदैछ,
तर खै त अनमोल केसीले के गरेका छन् यार, फिल्मै आउँदैन। एउटा जेरी अन टपको पनि बल्ल बल्ल टुङ्गो लागेको छ आउने हैन। अब खै त के हो, एक वर्षमा एउटा नै आएन नि त, 1.5 वर्ष लाग्यो एउटा फिल्म आउनलाई, यो त भएन अलिकति भनेर हामीलाई पनि लागेको।
एक वर्षमा एउटा पनि आएन कि है, 1.5 वर्ष 2 वर्ष लाउनु,
फाइनल्ली यदि तपाईँहरू पनि मेगा स्टार अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै खुसीको खबर आएको छ। अब अनमोल केसीले धमाका मचाउँदैछन्। अब उनी पनि को चलचित्र पनि अब 10 करोडको क्लबमा प्रवेश गर्ने सङ्केत देखिएको छ। किन भन्दा अहिलेसम्म मेगा स्टार अनमोल केसीका जति पनि फिल्म आए होइन हिट सुपरहिट भए, तर ब्लकबस्टर भएका छैनन्। हो, 10 करोडको क्लबमा छैनन् कुनै पनि चलचित्र अहिलेसम्म होइन।
10 करोड क्लबमा छैन, फर्की फर्की जान्छ कि भनेको त्यो पनि गएन।
फर्की फर्की जान्छ कि भनेको फर्की फर्की पनि जान सकेन है। अब पुजार सार्कीको भिडन्तमा परेर फर्की फर्कीले पनि त्यति धेरै धमाका मचाउन सकेन। हुन त देश विदेशमा बबाल गर्यो, कमाउन त कमायो, नकमाएको त होइन, तर पनि जति कमाउनु पर्ने त्यति कमाएन। कन्टेन्ट चाहिँ बब्बाल थियो है। फर्की फर्की हेरिसकेपछि एउटै कुरा भन्न चाहन्छु, अनमोल केसी बब्बालै गर्नेवाला छन्। अब उनको अभिनय पनि जबरजस्त छ, हर कुरामा उनले आफूलाई निखारेका चाहिँ छन्। त्यही भएर पनि आउनेवाला फिल्म उनको बबाल छ। उनी पनि ब्याक भइसकेका छन्, तर पनि यति ब्याकले भयो भने अझै ब्याक हुनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको हो होइन। किन भन्दा अब अनमोल केसी पनि 50 लाख पारिश्रमिकमा मात्रै सीमित रहनु भएन नि यार, मेगा स्टार हुन्, उनी पनि अब करोडको क्लबमा प्रवेश गर्नुपर्छ भन्ने हाम्रो चाहना हो।
उनी पनि करोडमा जानु पर्यो।
र नेपाली चलचित्र क्षेत्रमा पनि होइन दामी दामी फिल्म बन्नुपर्छ, धमाका धमाका फिल्म बन्नुपर्छ होइन, बबाल गर्नुपर्छ। नेपाली चलचित्र क्षेत्र पनि 100 करोडको क्लबमा प्रवेश गर्नुपर्छ अन्तर्राष्ट्रिय जगतमा धमाका मचाएर होइन, हाम्रो चाहना होइन।
सही हो सर, सही।
अब के भनेका छन् त मेगा स्टार अनमोल केसीले, उनले लेखेको स्ट्याटस तपाईँहरूलाई पढेर जस्ताका तस्तै सुनाउन गइरहेको छु।
ल सुनाउनुहोस्।
लामो समयको विश्राम पश्चात एउटा नयाँ अध्यायको सुरुवात गर्दैछु।
ए
जेरी अन टप बाटुलो जुन र ए मेरो हजुर 5 मार्फत नेपाली चलचित्र उद्योगमा नयाँ जोसका साथ हजुरहरूमा उपस्थित हुन लागेको यो खुसीको कुरा सुनाउन पाउँदा म निकै उत्साहित र हर्षित छु। आजसम्मको मेरो यस नेपाली चलचित्र उद्योगमा साथ, सहयोग, शुभेच्छा र माया, हौसला र प्रेरणा प्रदान गर्नुहुने मेरो निर्माता, निर्देशक, सहकर्मी, मित्र, टेक्निसियन, मिडिया तथा आदरणीय भगवान रूपी दर्शकहरूप्रति म कृतज्ञ छु भनेर उनले भनेका छन्। ल हेर्नुहोस् त, भनेपछि अब उनी पनि लगभग वर्षमा 2-3 वटा फिल्महरू खेल्ने सङ्केत देखियो, धमाका मचाउँछन्।
वाह हो,
अब मेगा स्टार अनमोल केसी को हो त, असली धमाका मचाउने हिरो हुन् कि होइनन् भनेर अब दुश्मन हेरेको हेरे हुने दिन आएको छ सर।
अब दुश्मन हेऱ्यो फेरि, अब अनमोल केसीलाई रोक्न कसैले सक्नेवाला छैन।
अब दुश्मन हेरेको हेरे हो। ए बाबा, अनमोल केसीलाई रोक्ने कसले? लुक्स हेर्नुहोस्, बबाल ह्यान्डसम छ। तपाईँको कतारमा जाँदाखेरि हेर्नु त, अनमोल केसी जस्तो हिरो त कोही छैनन् भनेर भारतीय पुरा कलाकारहरूले समेत उनको कति गुणगान गाएका थिए।
अँ यार, तारिफ पे तारिफ होइन।
त्यो हो नि त यार, एउटा लुक्स पनि हुनुपर्छ के होइन? शाहरुख खान चाहिँ किन त्यति अगाडि छन् बलिउडमा भन्दाखेरि उनको लुक्स डेन्जर छ। शाहरुख खान जस्तो ह्यान्डसम कोही पनि छैन, हो कि त? शाहरुख खान, सलमान खानहरू एक प्रकारले मान्छे पनि राम्रो भएर हो कि त्यस्तो भएको हो कि त? भनेपछि अब अनमोल केसी पनि त्यस्तै छन् यार, एक्टिङ मात्रै भएर नि हुँदैन कि हिरोको हल्का लुक्स पनि हुनुपर्छ, हो कि त? उनी लुक्स पनि बबाल छन्, एक्टिङ पनि निखारेका छन्, हर कुरामा उनी जबरजस्त छन्। अब मेगा स्टार अनमोल केसीलाई कसले रोक्ने, कसले छेक्ने, अब धमाका हुने दिन आइसकेको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि मेगा स्टार अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर #AnmolKC, #megastar भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेट्न। Have a good time, bye bye.
Bye bye.